नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्रदीप गेवाली। उहाँ नेकपा एमालेका सचिव हुनुहुन्छ, साथै प्रचार विभाग प्रमुख। उहाँ एउटा प्रखर वक्ता पनि। उहाँसँग आज म नेपालमा यो पछिल्लो अवस्था, राजनीति कसरी अघि बढिरहेको छ, उहाँ नजिकबाट निहालिरहनु पनि भएको छ र एउटा सत्तारूढ दलको एउटा अगुवा युवा नेता पनि भन्छु म। उहाँसँग आज म यही समसामयिक पछिल्लो विकसित राजनीतिक घटनाक्रममा केन्द्रित रहेर कुराकानी गर्नेछु। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
होइन, राजनीति अलिक गिजोलिएको जस्तो भयो के? 30 दलीय मोर्चा 30 गतेसम्म मात्रै कुर्ने भन्दैछ। काङ्ग्रेसमा पनि एक खाले आन्तरिक अलिक लडाइँ जस्तो बुझिन्छ बाहिरबाट यसो बुझ्दाखेरि। स्वयं तपाईँको पार्टीमा पनि त्यस्तो छ भनेर भनिन्छ कि 1 गतेबाट अर्को थप दोस्रो चरणको कार्यक्रम घोषणा गर्ने ए नेकपा माओवादी सहित 30 दलीय मोर्चाले तत्पश्चात वार्ता हुन नसक्ने भनेर भन्छन् कि। अब यता प्रक्रिया पनि रोकिया छ, सभामुखले पनि खासै केही गर्न सक्नुभएको स्थिति छैन। यो वास्तवमा समस्या चाहिँ के हो? हाम्रो आम दर्शकको यो जिज्ञासा छ कि बारम्बार यो जिज्ञासा हामी जस्तो मानिसलाई पनि बाटोमा हिँड्दा रहने गर्छ। तसर्थ बताइदिनुहोस् त, तपाईँको जो बाणी हुन्छन् मैले त्यसलाई आधिकारिक रूपमा र अब यही हुन्छ भन्ने रूपमा विश्वास गरेर मैले यो प्रश्न सोधेको है।
ठिक भन्नुभयो। वास्तवमा पछिल्लो समय राजनीति चाहिँ अलिकति गिजोलिएकै छ। माघ 8सम्म राष्ट्रिय राजनीति एउटा कोर्समा हिँड्यो। माघ 8को समयसीमा तोकेर संविधान सभाको एउटा मार्गचित्र बनाइयो र आम जनताको अपेक्षा पनि माघ 8 गते संविधान आउँछ भन्ने थियो, आएन। त्यसको बारेमा विगतमा पनि हामीले पर्याप्त छलफल गरेका छौँ, म त्यता गइनँ। आएन या आउन दिइएन भनौँ। त्यस पछाडिको करिब एक महिना अलिकति तनाव, अलिकति अन्यौलभित्र गयो। यता संविधान सभाले माघ 29 गते प्रश्नावली फाइनल गर्यो। उतापट्टि माओवादी नेतृत्वको मोर्चाले चाहिँ आन्दोलनको तयारी गर्यो। आन्दोलनको तयारीको नाउँमा केही गतिविधिहरू गर्यो र 16 गते सभा गर्यो। यसबिचमा हामीले माओवादी नेतृत्वको मोर्चालाई बारम्बार भन्यौँ, तपाईँहरू कुन बाटोबाट जान चाहेको हो? संविधान निर्माण गर्ने हो भने एउटा बाटो हुन्छ, आन्दोलन या अर्को बाटो जाने हो भनेदेखि त्यस पछाडि डिलिङ पनि त्यही ढङ्गको हुन्छ। अब आजको समस्यालाई यदि सूत्रमा भन्नुहुन्छ भनेदेखि माओवादीको, उसको नेतृत्वमा रहेको मोर्चाको र त्यसको पनि केन्द्रीय भूमिकामा रहनुभएका प्रचण्डको दुई विधाको परिणाम हो भन्छु म चाहिँ। उहाँ एक खालको दो बाटोमा अल्मलिएको बटुवा जस्तो। हामीसँग कुरा गर्दा संविधान निर्माण गर्नै पर्छ भन्नुहुन्छ, तर उहाँको त्यो भनाइसँग उहाँका अहिलेका गतिविधिहरू कहीँ पनि म्याच गर्दैनन्। उहाँहरूले तर्क गर्नुहोला पछाडि, हामीले त आन्दोलन रोकेर चाहिँ अहिलेसम्म वार्तामा कुरिरहेका छौँ भनेर। त्यो आन्दोलन थिएन, एउटा सभा उहाँहरूले गर्नुभयो र त्यो बाटोबाट कहीँ पार लाग्दैन भन्ने पनि जानकारी छ। तर पनि अब
तर त्यसले सरकारलाई ठुलो दबाब भयो, अपोजिसनले मानिस प्रशस्त सो गर्न सक्छन् र डिस्टर्ब गर्न सक्छन् भन्ने मान्यता सरकारको दिमागमा पसेको छ तत्पश्चात भनेर भन्छन् नि मान्छे।
होइन, अब डिस्टर्ब गर्नको लागि त धेरै मान्छे पनि चाहिँदैन। विगतमा संविधान सभामा एकजना दुईजना साथीहरूले पनि डिस्टर्ब गरे, त्यो हामीले देखिरहेका छौँ। तर मूल कुरा चाहिँ म फेरि पनि त्यही प्रश्नमा आउँछु, माओवादी नेतृत्वको मोर्चाको गन्तव्य के हो? त्यो गन्तव्य क्लियर नहुन्जेलसम्म चाहिँ राष्ट्रिय राजनीति गिजोलिएको गिजोलै गर्छ। अब अहिलेको पछिल्लो स्थिति भनेको के हो भनेदेखि यहाँले भन्नुभयो जस्तो संविधान सभा आफ्नो प्रक्रिया रोकेर बसेको छ। हामी प्रक्रिया रोकेर वार्ताको पर्खाइमा छौँ। वार्ता सार्थक ढङ्गले अगाडि बढिरहेको छैन। अस्ति एक राउन्ड वार्ता भयो, यसबिचमा केही द्विपक्षीय कुराकानीहरू भएका छन्। सम्भवतः आज चारजना शीर्ष नेताहरू फेरि बस्नुहुन्छ। अब वार्तै नभएको बेलामा वार्ताको टेबलमा बस्नु पनि आफैमा एउटा ठुलो न्युज जस्तो हुन्छ, तर जनतालाई खोजेको न्युज होइन। नेताहरू फेरि टेबलमा बसे भन्ने कुरा मात्रै पर्याप्त होइन। समस्या
रिजल्ट आउला जस्तो बुझिँदैन। यसको अर्थ त्यो आजको जो वार्ताको कुरा
अहिलेसम्म हेर्दाखेरि मैले धेरै आशावादी छैन, निराशै भएको अथवा त्यो च्याप्टर क्लोजै भयो त म भन्दिनँ, तर उहाँहरूमा रहेको त्यो दुविधा र उहाँहरूमा रहेको केही दृष्टिकोणजन्य समस्याहरू, संहिताको बारेमा उहाँहरूको बुझाइमा रहेका केही गम्भीर खोटहरूको कारणले आजका मितिसम्म समस्या समाधान हुन्छ र सहमतिको आधारमा मात्रै चाहिँ यी सबै कुराहरूको सेटल हुन्छ भन्ने बारेमा चाहिँ म ढुक्क भन्न सक्ने अवस्थामा छैन। त्यस्तो स्थितिभित्र निश्चित समय तोकेर सहमतिका निम्ति हदैसम्मको प्रयत्न गर्ने, डिल गर्नको निम्ति, सम्झौता गर्नको निम्ति सबै पक्षले आफ्नो तर्फबाट अधिकतम लचकता देखाउने, तर यदि त्यसो हुन सकेन भने संविधान सभाको आफ्नो कोर्समा पनि जान दिने, यो कुरामा जानु जरुरी हुन्छ। आजको गतिरोध अथवा आजको अन्यल, आजको गिज्यौलिएको भनेको न सहमति हुने न चाहिँ प्रक्रियामा अगाडि बढ्ने, यो अन्यल हो भन्ने मलाई लाग्छ।
अब कहिलेसम्म त यो कुर्ने नि? जस्तो तिथि मिति तोक्न काङ्ग्रेस तयार छैन भन्ने आम सञ्चार माध्यममा त्यसरी प्रचार आएको छ बाहिर। नेकपा एमाले तिथिमिति तोकेर जाउँ, अब चाहिँ यो सधैँ अनिश्चितकालका लागि रोक्न सकिँदैन, स्थगित गर्न सकिँदैन संविधान सभाको प्रक्रियालाई भनेर भन्छन्।
हो, होइन, एकदमै सही भन्नुभयो।
त्यो अब कहिलेसम्म यो?
हामी वास्तवमा अब संविधान सभाको नयाँ मिति र नयाँ प्रक्रिया, नयाँ मार्गचित्र क्लियर गरेर जानुपर्छ भन्ने पक्षमा छौँ। संविधान सभाको कानुनी समयावधि 4 वर्ष हो, तर तपाईँ हामीलाई 4 वर्ष कुर्ने समय छ भन्ने मलाई लाग्दैन। राष्ट्रिय राजनीतिको दृश्यपटमा तपाईँ जे जस्ता परिघटनाहरू देखिरहनु भएको छ, जस्ता बादलहरूको आगमन र गर्जन सुनिरहनु भएको छ, तपाईँ 3 वर्ष छ ढोक्कासँग भन्नुभयो भनेदेखि स्थिति तपाईँको हातबाट गुम्न पनि सक्छ। किनभने 9 वर्ष भइसक्यो सङ्क्रमणकाल लम्बिँदै गएको। नेपालीमा एउटा उखान छ, जिम्लिएको पानीले खसी खुइल्याउन सक्दैन भन्ने। अब पानी उम्लेकै बेलामा तपाईँले खसीको जिउमा हालेको भए अहिलेसम्म भुत्ल्याइसकिन्थ्यो, तर पानी उम्ल्यो, फेरि सेलायो, फेरि उम्ल्यो, फेरि सेलायो, अब त्यो पानी नै केही पनि काम नलाग्ने हुने हो कि भन्ने जस्तो देखियो र आन्दोलनका उपलब्धिहरू एकपछि अर्को गर्दै धरापमा परे। हामीले जुन सूत्रबद्ध गर्छौँ नि 4-5वटा कुराहरू आन्दोलनका उपलब्धि भनेर, गणतन्त्र, सङ्घीयता, लोकतन्त्र, शान्ति, धर्मनिरपेक्षता, समावेशिता, सामाजिक न्याय, यिनै नै कुराहरू होलान् 62-63को परिवर्तनले स्थापित गरेका मूल्यहरू। तर केही मूल्यमाथि त धावा सुरु भइसक्यो। अब धार्मिक सहिष्णुतालाई खलबल्याउने र धर्मको नाममा राजनीति गर्ने क्रम सुरु भइसक्यो। यो क्रम यहीँ रोकिनेवाला छैन। अब सङ्घीयताकै बारेमा पनि अब सङ्घीयतालाई जसरी प्रस्तुत गरियो, जसरी बुझाइयो, सङ्घीयताको बारेमा सङ्घीयताले जे खालका तिक्तताहरू सृजना गर्यो त्यसले खुद सङ्घीयताप्रति नै एक खालको मान्छेहरूको रिजर्भेसन बढ्न थालेको अवस्था छ, शङ्का बढ्न थालेको अवस्था छ। त्यो त्यहीँ पनि रहँदैन, त्यो बिस्तारै गणतन्त्रसम्म पुग्छ। हामी त साँच्चै नै पछाडि फर्किने खतरा हुन्छ। यो नहोस् भन्नका निम्ति हामी अब समय तोकेर र नयाँ मार्गचित्र बनाएर अगाडि बढ्नुपर्छ। त्यसको लागि सबैभन्दा आइडल डेट चाहिँ जेठ 15 हुनसक्छ, गणतन्त्र स्थापनाको दिन एउटा अनुकूल दिन पनि हो। त्यति बेला चाहिँ त्यसको निम्ति अब संविधान सभाले संविधान बनाउने त्यो मिति तोकेर जाउँ। त्यसको लागि सहमतिको हद्दैसम्म प्रयत्न गरौँ, तर त्यसो हुन नसक्दा प्रक्रियाको बाटो ओपन राखेर जाउँ। प्रक्रियाको कस्टमा सहमति या सहमतिको कस्टमा प्रक्रिया होइन, दुईटै कुरालाई चाहिँ ब्यालेन्सका साथ अगाडि बढाउँ। आज प्रक्रिया अगाडि बढ्यो या आज संविधानमा का जुन 233, 32, 33 कतिवटा प्रश्नहरू तयार भएका छन्, ती प्रश्नमा संविधान सभा मतदानै भयो भने पनि संविधान आफै बन्ने होइन, त्यो त प्रारम्भिक मस्यौदा तयार हुने हो, जुन मस्यौदामा धेरै संशोधनका परिमार्जनका गुन्जाइसहरू छन्। तर हामी नजिक नजिक त पुग्दै जान्छौँ नि, त्यसरी जाउँ भन्ने हो। यहाँले भन्नुभयो जस्तो पछिल्लो समय नेपाली कङ्ग्रेस प्रक्रियाको बारेमा अलिकति अन्यमनस्क जस्तो देखिएको छ।
त्यो किन, त्यो काङ्ग्रेसमा त्यो कन्फ्युजन किन क्रिएट भयो?
त्यो हामीले खोजिरहेका छौँ, हामीले त्यही भएर
कुरा त डे टु डे यहाँहरूको काङ्ग्रेससँग भइरहेको छ है नेतृत्व पङ्क्तिसँग।
भइरहेछ। हामीले भनेका छौँ तपाईँहरूले केन्द्रीय समितिको बैठकबाट निर्णय गर्नुभयो संविधान सहमतिको आधारमा संविधान निर्माण गर्ने, ल ठिक छ, त्यो राम्रो होला। त्यसो हो भने सहमति हुने साँच्चै आधार के हो? तपाईँहरूले आधार देखाउनु भएको छ भने कोaliसन पार्टनरको हैसियतले हामीलाई भन्नु पर्यो, यो आधारमा हामी सहमतिबाट संविधान बन्ने देखिरहेका छौँ। अनि प्रधानमन्त्री भन्नुहुन्छ नि गिभ एन्ड टेक या विन विन, त्यसो भने के गिभ गर्ने हो, के टेक गर्ने हो? हामीले के गिभ गर्छौँ, के उहाँहरूले टेक गर्नुहुन्छ, भाइस भर्सा या विन विनको कुरा के हो? त्यसो हुँदा सहमति हुने स्थिति छ भने त्यसका आधारहरू के हुन्, त्यो प्रश्न पारिदिनुहोस् हामीलाई। सहमति हुने आधार छैन भनेदेखि के प्रक्रियाको च्याप्टर तपाईँहरूले क्लोज नै गर्नुभएको हो? हामी अलिकति यस मामलामा अन्यलमा रहेको, त्यही भएर हामीले कङ्ग्रेसलाई भन्यौँ हेर्नुहोस् है, हाम्रो सहकार्य, यो सरकार, यी सबै कुराहरू संविधान निर्माणसँग जोडिएका छन्। नभए सामान्यतया लोकतन्त्रमा पहिलो र दोस्रो ठुलो दल मिलेर सरकार बनाइँदैन। पहिलो दलले सरकार बनाउँछ, दोस्रो कस्टमा बिल्कुल।
संविधान निर्माणको कष्टमा मात्रै यहाँहरू एक ठाउँमा उभिनु भएको छ होइन?
र हाम्रो त्यहाँको लक्ष्य, हाम्रो मिसन चाहिँ त्यही हो। अस्ति अब हामीले केही कुराहरू छलफल गऱ्यौँ, म आफैले मिडियामा ब्रिफिङ गरेँ, अलि त्यसलाई अलि अतिरञ्जित गर्ने कुरा, मानव एमाले भर्खरै सरकारबाट निस्किनु खोज्या हो कि भन्ने जस्तो गरिकन पनि हल्लाखल्ला पार्ने प्रयत्नहरू पनि भयो, त्यो होइन। तर हामीले के भनेका हौँ भने एउटा ठुलो नैतिक बन्धन त छ हामीसँग, यो सरकारमा भई हुनुको नाताले संविधान निर्माणको ग्यारेन्टी गर्ने हामी हो। त्यो ग्यारेन्टी दुईवटा तरिकाले गर्ने हो। सहमति गर्ने हो भने पनि सहमतिको स्पेस हामीले निर्माण गर्ने हो। सहमति हुँदै हुँदैन भन्ने हामीलाई लाग्यो र हामी त्यो निष्कर्षमा पुगेका हौँ भने पनि दुई तिहाई बहुमतबाट अथवा त्यसलाई त्योभन्दा बढी मतबाट संविधान बनाउने कुराको प्रत्याभूति हामीले गर्ने हो। त्यो मार्गचित्र अहिले अलमलमा छ।
कतै यो काङ्ग्रेस र एमाले भित्रका जो मधेसी र जनजाति जो सभासदहरू छन् तिनीहरूबाट बिट्रे हुने खतरा भएका कारणले यो प्रक्रियालाई अगाडि बढाउन काङ्ग्रेसले नचाहेको त होइन?
मलाई त्यस्तो लाग्दैन।
त्यो कसै कसैले त्यो विषय पनि उठान गरे सुनिन्छ।
होइन, मलाई त्यस्तो लाग्दैन। मलाई किन लाग्दैन र यसको एउटा कोहेरेन्सी, यसको कन्टेक्स्ट पनि छ। जस्तो अघिल्लो संविधान सभामा सबभन्दा बढी यस्ता कुराहरूबाट गिजोलियौँ हामीहरू, जसको कारणले अब संविधान सभाभित्रै हाम्रा मतहरू दुई ठाउँमा बाँडिने स्थिति पनि भयो। दुईवटा समितिमा हाम्रा सभासदहरू बाँडिएर भोट हाले, होइन, शासकीय स्वरूप निर्धारण समितिमा र राज्य पुनर्संरचना समितिमा, र पछि त केही साथीहरू चाहिँ एमाले चाहिँ पहिचान मानेन भनेर बाहिरिए पनि। र चुनावमा जाँदा हामीले यो कुरालाई सबैभन्दा ठुलो मुद्दा बनायौँ, जुन मुद्दा जनताबाट अनुमोदित पनि भयो। काङ्ग्रेसले हिजै पनि यस मामलामा धेरै हदसम्म म्यानेज गरे हो। काङ्ग्रेसमा चाहिँ ककसले धेरै सकस पारेन त्यति बेला, होइन। त्यसो हुँदा अहिले कसैले हल्ला गरेको पनि एमाले काङ्ग्रेसका सभासदहरू संविधान बन्ने बाटोमा बाधक बन्छन् र कसैले चाहिँ उनीहरूलाई बहकाउन सक्छ भन्ने चाहिँ मलाई बिल्कुलै लाग्दैन।
इन्टरनली तपाईँहरू क्रस चेक गर्नु भएको छ है, त्यो एटलिस्ट राम्रो अवस्था छ।
बेसरी गरेका छौँ। जस्तो हामीले सुन्यौँ बाहिर, अब एमाले के अरे कङ्ग्रेसका एकजना सभासदले चाहिँ एकदम धम्काएको तर्साएको सबै कुराहरू सुन्यौँ। अब उनको पृष्ठभूमि पनि हामीले हेऱ्यौँ, उनले गर्न सक्ने कुराहरू पनि हेऱ्यौँ, धेरैतिर क्रस चेक गऱ्यौँ। मलाई बिल्कुलै त्यस्तो लाग्दैन, किनभने कुनै पनि सभासद उसको होला, उसका आफ्ना केही आफ्नो समुदायगत क्षेत्रगत केही लोयल्टीहरू हुन्छन्, तर मूलत ऊ पार्टीको प्रतिनिधि हो। पार्टीले टिकट दिएको हो, पार्टीको प्रतिनिधि हो, पार्टीको हुइपभन्दा बाहिर गएर उसले चाहिँ जाने कुरा हुँदैन र त्यसो गरेर संविधान नबनाएर त्यो सभासद सफल हुन्छ भन्ने कुरा पनि होइन। त्यसबाट त्यस्तो मलाई लाग्दैन।
यहाँसँगको हाम्रो कुराकानी जारी रहनेछ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द पुनः स्वागत छ यहाँलाई। यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्रदीप ज्ञवाली, उहाँ सचिव हुनुहुन्छ नेकपा एमालेका। पुनः स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब यो प्रक्रिया चाहिँ साँच्चै अघि बढ्छ त? किनभने मान्छेले हिजो पनि सभामुखले कतै बोल्नु भएछ, अब म सधैँ रोक्न सक्दिनँ, यो प्रक्रियालाई यथास्थितिमा राख्न सक्दिनँ भनेर भन्नुभएको छ। नेपाली काङ्ग्रेसमा अलिअलि कस्तो कस्तो कुरा आइरहेछ, यो कहिलेसम्ममा यो अवस्था चाहिँ अलिक कहिले क्लियर होला, यो चाहिँ अलिक प्रश्न पारिदिनुहोस् त।
अब छलफलको अहिलेको प्रक्रिया अन्तर्दलीय संवाद चलिरहेको हुनाले अब तत्कालै मिति हामीले तोकिरहेका छैनौँ। हामी चाहिँ अरू 1-2 राउन्ड 3 राउन्ड छलफल गरेर सहमतिमा पुग्न सकिने, सम्झौतामा पुग्न सकिने ठाउँ छ कि छैन त्यसलाई राम्रोसँग निर्क्योल गर्छौँ र त्यो चाहिँ मेरो ख्यालमा यो हप्तामै निर्क्योल हुन्छ।
होइन, 30 दलीय मोर्चाले त 30 गतेसम्म मात्रै कुर्ने, त्यसपछि त हामी आन्दोलनको डिक्लेयर गर्छौँ भन्नु।
होइन, उहाँहरूले भन्नुभएको छ। अब म त्यसमा धेरै प्रतिक्रिया दिन्न। कहिलेकाहीँ इमोसनल खालका कुराहरू आउँछन् र त्यसले दबाब सिर्जना गर्ने प्रयत्न पनि हुन्छ। तपाईँलाई कतिको याद छ, माघ 11 मा संविधान सभाले प्रश्नावली समिति बनाइसकेपछि एउटा पत्रकार सम्मेलन भयो जहाँ प्रचण्डले भन्नुभयो म सायद अब काठमाडौँ फर्किन्न होला भनेर भन्नुभयो। ती कुराहरूको पछाडि नजाउँ। के गर्नुहुन्छ उहाँहरू? के संविधान निर्माण नबनाउने दिशातिर जानुहुन्छ या सडकबाट संविधानको घोषणा गर्नुहुन्छ या सडकबाट छिनोफानो हुन्छ, केही मान्छेहरू केही हजार मान्छेहरू जम्मा भएकै भरमा चाहिँ संविधान घोषणा गर्न सकिन्छ भन्ने उहाँको विश्वास हो? म त्यतातिर जान्न, त्यो हुँदैन, त्यो गलत बाटो हो। त्यो बाटोमा जानुभयो भने त्यो आत्मघात हुन्छ। मैले पटक पटक भन्दै आएको छु।
तर कतिपय मानिसको विश्लेषण म सुनाउँछु है, नेपाली काङ्ग्रेस र एमाले यदि दुई पक्षबीच प्रक्रियामा गएर संविधान जारी गर्यो भने पनि त्यो संविधान कार्यान्वयन हुन सक्दैन, परिणामत फेरि मुलुकले अर्को द्वन्द्व तय गर्छ भनेर भन्छन्।
त्यसकारण हजुर, अब कस्तो ठाउँमा हामी आइपुग्यौँ भने नि तिनटै स्थितिभित्र, एक, संविधान नबनाइकन अनन्तकालसम्म यसरी जानुभयो र संविधान सभा फेलियर भयो, जोखिम त्यहाँ पनि छ। तपाईँले भन्नुभयो जस्तो माओवादी मधेसी दलको असहमतिका बिचमा संविधान जारी गर्नुभयो, केही जोखिम त्यहाँ पनि छ। र सहमति निर्माण गरौँ भनेर उहाँहरूले अगाडि सारेका केही अत्यन्त गलत कुराहरूमा तपाईँले सम्झौता गर्नुभयो, तपाईँले मधेस र पहाड छुट्टा छुट्टै हुनु भन्ने सिद्धान्तलाई स्थापित गर्नुभयो। सङ्घीय प्रदेशहरू निर्माणको आधार मूलतः जातीय हो, पहिचान भनेकै जातीय हो र जातीय पहिचानलाई सम्बोधन गर्ने भनेको चाहिँ त्यो जातिको नाममा राज्य निर्माण गर्नु हो भन्ने मान्यतालाई स्थापित गर्नुभयो भने पनि जोखिमहरू छन्।
बडा खतराजन्य अवस्था देखियो है यो सबै।
हो, यो तिनवटा कुरामा तपाईँ क्यालकुलेसन गर्नुहोस्, कुन जोखिम सबभन्दा बढी हो।
संविधान नबन्नु भनेको अहिले भएका सारा उपलब्धिहरू ध्वस्त हुनु हो, जुन हामी कुनै पनि हालतमा स्वीकार गर्न सक्दैनौँ। र सहमतिको नाउँमा, सम्झौता गर्ने नाउँमा, मधेसी या माओवादी दललाई साथमा लिने नाउँमा उहाँहरूले उठाउनुभएका कतिपय गलत कुराहरूसँग सम्झौता गर्नु भनेको अरू कुरामा मलाई धेरै टाउको दुखाइ छैन। निर्वाचन प्रणालीमा तपाईँ धेरै उदार हुँदा हुन्छ, किनभने त्यसले ल्याउने एउटै परिणाम अब अस्थिर सरकार होला, सधैँभरि कोलिसनमा जानु पर्ला भन्ने होला। अब त्यो कोलिसन कल्चरको विकास हुँदै पनि जान सक्छ या भोलि समयक्रममा तपाईँले त्यसलाई संशोधन गर्न पनि सक्नुहुन्छ। शासकीय स्वरूप आफैमा कुनै ठुलो विषय हो भन्ने मलाई लाग्दैन, किनभने मैले सायद योभन्दा अगाडिकै कार्यक्रममा तपाईँसँगै पनि कुरा गर्दा भनेको छु, राष्ट्रपति प्रणाली गलत कसरी भनौँ, जबकि अमेरिकामा त्यसले गएको 230 वर्षदेखि त्यस्तो राम्रो चाहिँ शासन प्रणाली दिएको छ। तर त्यही राष्ट्रपति प्रणालीले अफ्रिकाका धेरै मुलुकहरूमा तानाशाह निर्माण गरेको, फर्डिनान्ड मार्कोस जस्ता तानाशाह फिलिपिन्समा जन्माएको पनि हामीलाई याद छ। अर्थात् राष्ट्रपति प्रणाली आफैमा डेमोक्रेसीको ग्यारेन्टी होइन रहेछ। पार्लियामेन्ट्री सिस्टम हामी कहाँ समस्याग्रस्त भयो, भारतमा पनि बेला मौका यसको बारेमा बहस उठ्छ, तर त्यही पार्लियामेन्ट्री सिस्टमले बेलायतलाई, नर्वेलाई, स्विडेनलाई, डेनमार्कलाई स्टेबल सरकार दिइरहेछ त भन्दा ती त धेरै ठुलो कुरा होइन रहेछन्। ठुलो कुरा कहाँनिर हो भने सङ्घीयतामा मैले अघि भनेको दुईवटा कुराहरू, प्रदेशको सीमा अलि पर तानौँ, अलि वर ल्याउँ, आफ्नो कन्स्टिट्युएन्सी अनुकूल बनाउन प्रयत्न गरौँ, त्यो केही ठुलो कुरो ठान्दिनँ म। तर दुईवटा सिद्धान्त स्थापित गर्ने कि पहाड र मधेस दुईवटा भिन्न भिन्न राष्ट्रियता हुन्, त्यसो भएर बिल्कुल काँक्रो चिरे जस्तो पूर्वदेखि पश्चिमसम्म अलग अलग गर्नुपर्छ। एउटा बनाउनुहोस् सकेसम्म, नभए दुईवटा बनाउनुहोस्, नभए तिनवटा बनाउनुहोस्, जति बनाउनुहोस् तर छुट्टा छुट्टै बनाउनुहोस्। यो खतरनाक कुरा हो। र
त्यसमा नेकपा एमाले सम्झौता गर्ने सम्भावना छ कि छैन?
छैन, सिद्धान्त त मैले योभन्दा अगाडि पनि भनेको छु, दुईवटा कुरामा हामी हामीले चाहिँ कहिले पनि कम्प्रोमाइज गर्दैनौँ।
म यो चाहिँ अलिक स्पष्ट पार्न चाहेँ। प्लिज फेरि त्यो त्यसलाई दोहोऱ्याइदिनु त।
हजुर, एउटा एक मधेस एक प्रदेशको नाउँमा या एक मधेस बहुप्रदेशको नाउँमा मधेस छुट्टो राष्ट्रियता, पहाड छुट्टो राष्ट्रियता, किनभने यसले त हाम्रो समग्र इतिहासलाई गलत भन्छ। हाम्रो इतिहास एउटा बहुजातीय राष्ट्र निर्माणको, बहुभाषिक राष्ट्र निर्माणको, बहुसांस्कृतिक राष्ट्र निर्माणको, मैले त्यो बिम्ब प्रयोग गर्ने गरेको छु। यो बिम्ब म आफैले प्रयोग गरेको होइन, एउटा जापानी स्कलरले सँगको कुराकानीबाट उहाँले प्रयोग गर्नुभएको बिम्ब मलाई निकै मन परेको हो। उहाँ के भन्नुहुन्छ भने नेपाल ससाना यो चिप्सहरू बनेर घोटेर बनाएको चाहिँ त्यो मोजाइक टाइपको होइन, नेपाल त एउटै स्ल्याबमा धेरै रङहरू भएको एउटा चाहिँ मार्बल जस्तो हो। रङ फरक फरक नदेख्नु गलत कुरा हो, त्यो एकात्मक सोच हो, तर त्यो स्ल्याब एउटै हो भन्ने कुरालाई बिर्सनु भनेको पनि त्यो चाहिँ फेरि अर्को हानिकारक कुरा हो। हजारौँ वर्षको इतिहासमा हामी एक ठाउँमा खाँदिँदै खाँदिँदै अन्तर्घुलित हुँदै जाँदा नेपाल एक राष्ट्र बनायौँ हामी, जुन एक राष्ट्रभित्र धेरै रङ छन्, धेरै जात छन्, धेरै भाषा छन्, धेरै धर्म छन्, धेरै संस्कृति छन्। हिजो कुनै धर्म अगाडि आए, कुनै धर्म पछाडि परे, कुनै संस्कृति अगाडि आए, कुनै पछाडि परे, कुनै जात अगाडि आए, कुनै पछाडि परे। आजको हाम्रो मुख्य समस्या त्यो असमानता र विभेदको कुरालाई अन्त्य गर्ने हो। तर त्यसको समाधान भनेको पहाड र मधेस छुट्टा छुट्टै राष्ट्र, हरेक जाति एउटा छुट्टा छुट्टै राष्ट्र, यो बहुराष्ट्रिय राष्ट्र र दुई राष्ट्रियताको राष्ट्र भन्ने जुन कुरा छ नि, त्यसमा हामी कम्प्रोमाइज गर्दैनौँ। यो फाइनल तपाईँले यसलाई रेकर्ड गरेर राख्नुभयो हुन्छ, नेकपा एमालेको आधिकारिक पोजिसन हो। बाँकी कुराहरूमा हामी कम्प्रोमाइज गर्छौँ। त्यसो हुँदा अघि यहाँले जहाँबाट मलाई तान्न खोज्नु भएको थियो कि अब प्रक्रिया कहिले सुरु हुन्छ या कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा यी सबै प्रश्नमा हामी छलफल गर्छौँ। आजका मितिसम्म माओवादी र मधेसी दल आफ्ना ती पूर्व मान्यताहरूबाट, गलत मान्यताहरूबाट धेरै लचिलो भएको, ब्याक भएको मलाई लागिरहेको छैन, देखिँदैन।
देखिँदैन त्यस्तो।
कता कता मेरो मनमा उहाँहरू अहिले दुईवटा स्ट्रेटेजीमा जान खोज्नु भएको जस्तो लाग्छ। एउटा अब प्रक्रियामा प्रवेश गर्नै नदिने, किन वार्ता गर्छौँ भनिरहेको छ, आन्दोलन रोक्छौँ भनिरहेको छ, त्यो स्थितिमा तपाईँले तत्काल वार्ता सुरु के अरे प्रक्रिया सुरु गर्नु पनि तपाईँलाई अप्ठ्यारो छ, तर वार्ता हुँदैन या त्यो परिणाम पुग्दैन। यसै गरी गरी जसरी माघ 8 गयो त्यसै गरी जेठ 4 जान्छ, के अरे जेठ 15 जान्छ, अर्को कुन कुन जान्छ र संविधान सभा फेलियर हुन्छ। कतै यो दिशातिर जान खोज्नु भएको कि एक। दोस्रो स्ट्राटेजी भनेको चाहिँ अहिले जस्तोसुकै अवस्थाभित्र पनि संविधान बन्ने कुराको एउटा ग्यारेन्टी छ। तपाईँले भन्नुभयो जस्तो जोखिम होला, माओवादी मधेसी दल बाहिर रहेर बन्ने संविधान कार्यान्वयनमा केही चुनौतीहरू आउलान्, तर संविधान सभाको 2/3 या 3/4 बहुमतले बनाएको संविधान कार्यान्वयन हुँदैन त्यस्तो पनि लाग्दैन। चुनौती हुन्छ, धेरै आइडल स्थिति होइन त्यो, तर त्यो लोकतान्त्रिक होइन भन्ने पनि होइन र त्यो कार्यान्वयन हुँदैन भन्ने पनि होइन, कार्यान्वयन हुन्छ, थप केही चुनौतीहरूको सामना गर्नुपर्छ। त्यो ग्यारेन्टी के कुराले गरेको छ? एमाले र काङ्ग्रेस एक ठाउँमा छन्, डिस्पाइट अफ धेरै उनीहरूका डिफ्रेन्सेसहरू, अहिले संविधान निर्माणको राष्ट्रिय एजेन्डालाई ध्यानमा राखेर उनीहरूले आफ्नो अन्तर्विरोधलाई किनारामा थन्काएका छन् र उनीहरू अगाडि बढेका छन्। यो एकतालाई कहीँ न कहीँ कमजोर गर्ने प्रयत्नहरू भइरहेको स्थिति छ। तपाईँले अघि सुरुमा पृष्ठभागमा केही कुराहरू भन्नुभयो, केही नेताहरूको पनि चर्चाहरू हुने गरेका छ। अब यो स्थितिभित्र एमालेलाई भन्ने तपाईँहरू त वामपन्थी, कहाँ काङ्ग्रेसको एजेन्डामा लमतन्नु परेको, वामपन्थी वामपन्थी मिलेर जाने पो कुरो सुन्दा त ठिकै हो, वामपन्थी रातो झन्डा छ, लाल सलाम गरे।
त्यही पेरिफेरीभित्र रहेर यो राष्ट्रिय सरकारको कुरा आउन थालेको छ, कतै त्यसतर्फ त केन्द्रित भएन।
म एकैछिन म त्यसमा एउटा अब कङ्ग्रेससँग गयो, हामी पो हो त शान्ति प्रक्रियाका दुईवटा मेन पिलर, अरू त सबै सेटेलाइट जस्तै हुन्, अरू त पछाडि आएका हुन्।
प्लिज प्लिज,
गिरिजाबाबु हुनुहुन्थ्यो, म थिएँ होइन, अहिले गिरिजाबाबु हुनुहुन्न, त्यसको लिगेसी तपाईँहरूले समाउनुहोस्। राष्ट्रिय राजनीतिमा दुईवटा पोल हुन् नि त आखिर भन्ने ढङ्गले जानेर जसरी हुन्छ यो एकतालाई चाहिँ कमजोर गर्ने यो कुरा, यो स्ट्राटेजीमा विपक्षी मोर्चा लागिरहेको हो कि प्रचण्डजी लागिरहनु भएको कि भन्ने लागिरहेको छ। मेरो आशंका गलत होस्, उहाँहरू इमान्दारीपूर्वकै वार्ताको टेबलमा आउनुभएको होस्, म धेरै खुसी हुनेछु। मैले गलत भनेको प्रमाणित हुँदा के बिग्रिन्छ र मै गलत ठहरिने हुँ, देशलाई फाइदा हुन्छ। तर हाम्रो मनमा आशंका छ। यो स्थितिभित्र हामी के गर्छौँ अबको दिनमा भनेदेखि एकदम सिरियसली वार्तामा बस्छौँ, सहमति खोज्ने, सम्झौतामा पुग्ने अधिकतम प्रयत्न गर्छौँ। त्यसको लागि हामीले भनेका छौँ, मैले अघि भनेका संहिताका यी केही विषयहरू फन्डामेन्टल विषयहरू हुन् जहाँ हामी सम्झौता गर्दैनौँ, बाँकी विषयमा सम्झौताका पर्याप्त गुन्जाइसहरू छन्। यी कुराहरूमा सिद्धान्ततः सहमति भयो भनेदेखि सङ्ख्या पनि ठुलो कुरा होइन, नाम पनि ठुलो कुरा होइन र सीमा पनि धेरै ठुलो कुरा होइन। यी दुईटा कुरामा चाहिँ सिद्धान्तत हामी टुङ्ग्यौँ भने यो सिद्धान्त स्थापित भएन भनेदेखि धेरै गाह्रो हुन्छ। त्यसो भएर छलफल गर्छौँ र सँगसँगै उहाँहरूलाई भन्छौँ यो छलफल टुङ्गोमा पुग्नुपर्छ, होइन भने प्रक्रिया चाहिँ अगाडि बढ्छ, तपाईँहरूले केही भन्नु पाउनुहुन्न है त्यति बेला भनेर भन्छौँ। यो चाहिँ अब आगामी हप्ता 10 दिन यी विषयहरूको निम्ति एउटा निर्णायक टुङ्गो लाग्ने खालको अवधि हुन्छ होला जस्तो लाग्छ। अब जहाँसम्म राष्ट्रिय सरकारको कुरा हो, यो विषयको उठान हामी स्वयंले गरेका हौँ। कार्तिक मङ्सिर महिनामा कमरेड केपी शर्मा ओलीले चाहिँ धेरै राउन्ड माओवादीसँग, मधेसी दलसँग वार्तामा यी विषयहरूको छलफल गर्नुभयो। उहाँले भनेको कुरा के हो भने यदि सरकारमा तपाईँहरूको सहभागिताले दलहरूबीचको दूरी घटाउन मद्दत गर्छ भने र संविधान जारी गर्ने बेलामा सबैले स्वामित्व लिने, श्रेय लिने एउटा वातावरण बन्छ भने र संविधान जारी भइसकेपछि पनि त्यसलाई कार्यान्वयन गर्न सजिलो हुन्छ भने आउनुहोस्, हामी यो सरकारलाई राष्ट्रिय सहमतिको स्वरूप दिन तयार छौँ। यो त हाम्रो अलरेडी उहाँहरूको अगाडि प्रस्तुत भएको एजेन्डा हो। यदि यो कुराले सहयोग पुग्छ भने आज पनि यो विषयलाई ओपन गर्न हामी तयार छौँ। त्यसो भएर राष्ट्रिय सहमतिको राष्ट्रिय सरकार चाहिँ यदि यी सबै कुराहरूको निम्ति साधक हो भनेदेखि त्यसको लागि अगाडि बढाउन हामी तयार छौँ। तर हामीसँगको कुराकानीमा उहाँहरू संविधान मुख्य हो, हामी अहिले सरकारको कुरा गर्दैनौँ भनिरहनु भएको छ। त्यसो भएर अब ठ्याक्कै उहाँहरूको माइन्डसेटमा के छ अलिकति बुझ्न गाह्रो भएको छ।
यहाँले भन्नुभयो नि यो संविधान निर्माणको प्रक्रियाको कुरा गर्दा जेठ 15लाई एउटा टार्गेट बनाएर जान सकिन्छ भनेर भन्नुभयो, तैपनि अधिकतम लचकताको कुरा गर्नुभयो। काङ्ग्रेसको महाधिवेशन भदौमा छ, मान्छे विश्वास गरिरहेको छैनन्। त्यो महाधिवेशन पूर्व संविधान जारी गर्ने र नेकपा एमालेलाई सत्ता हस्तान्तरण गर्नेमा नेतृत्व तत्काल काङ्ग्रेस तयार हुन्छ भन्ने कुरामा, किनभने आगामी हुन सक्ने संसदीय निर्वाचन, स्थानीय निर्वाचन लगायत विविध पक्षमा नेकपा एमालेको सम्भावित त्यो वर्चस्वको सम्भावनाबाट पनि काङ्ग्रेस अलिकति सचेत छ भनेर बुझिन्छ। त्यसैले अहिलेका अपोजिसन पक्षसँग अलिक क्लोज भएको कुरा आइरहेछ र नेकपा एमाले भित्रैबाट पनि काङ्ग्रेस भित्रैको एउटा पक्ष यी सबै तारतम्य मिलाउँदैछ भनेर भनिन्छ। यो अलिकति यो मैले भेगमा राखेर यहाँलाई मैले रेज गरेँ, यसलाई अलिक कसरी उ गर्नुहुन्छ?
अनि मैले बुझेँ। अब मान्छेहरू त्यसो भन्छन् र मैले अघि एउटा प्रश्न हामीले मा छलफल गऱ्यौँ। कङ्ग्रेसको केन्द्रीय कार्य समितिबाट उहाँहरूले निर्णय गर्नुभयो सहमतिको आधारमा संविधान बनाउने। हामीले त्यही कुरा जान्न पनि खोजेका हौँ। एक, सहमतिको आधारमा संविधान बनाउने भन्नुभएको छ, त्यसको दुईवटा अर्थ हुन्छ। सहमतिको आधारमा संविधान बनाउन जोड दिने या त्यसलाई प्राथमिकता राख्ने, दोस्रो सहमतिको आधारमा मात्रै संविधान बनाउने प्रक्रियामा नछिर्ने। के भन्न खोजेको हो एउटा क्लियर आयो। दोस्रो, यति प्रश्नहरू उठिसकेका छन् र महाधिवेशनले उहाँहरूलाई प्रभावित गर्न थाल्यो भन्ने हो भनेदेखि त कङ्ग्रेस नेतृत्वले भन्नु पर्यो महाधिवेशन हाम्रो इन्टरनल एजेन्डा हो, यसलाई हामी राष्ट्रिय राजनीतिमा हाबी हुन दिन्नौँ। एमाले पनि त यसबिचमै महाधिवेशन गर्यो नि त, तर एमालेको कारणले राष्ट्रिय एजेन्डामा त कहीँ कतै केही समस्याहरू भएन।
होइन, हामी 15 दिन लाग्यो हाम्रो महाधिवेशन टुङ्गिनको निम्ति, तर पनि त्यो बिचमा हाम्रा आफ्ना प्रक्रियाहरूलाई, संविधान निर्माणका कुराहरूलाई हामीले कहीँ कतै पनि त्यसमा अप्ठ्यारो पारेनौँ र युनानिमसली प्रस्तुत भयौँ संविधान निर्माणको सन्दर्भमा पनि। कङ्ग्रेसले एक समयको हिसाबले महाधिवेशनमा ध्यान केन्द्रित भयो भनेर यता अल्मलिनु भएन। दोस्रो, महाधिवेशनमा प्रतिस्पर्धा होला, त्यो प्रतिस्पर्धामा आफ्नो कन्स्टिट्युएन्सी बलियो बनाउन अहिलेका एजेन्डाहरूमा चाहिँ कोही बढी टफ कोही बढी लुज पनि हुनु भएन, एकीकृत ढङ्गले आउनु पर्यो। अब जहाँसम्म तपाईँले गर्नुभएको आशंका कि संविधान जारी भइसकेपछि प्रधान सरकारको नेतृत्व हस्तान्तरण गर्नुपर्छ या राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख उपसभामुखको चुनाव हुन्छ, त्यसो गर्दा एमालेको अपर ह्यान्ड हुनसक्छ, त्यही सरकारले चुनावमा जान्छ भन्ने कुरा यो त सात बुँदे सहमति गर्दैखेरि ख्याल गर्नुपर्थ्यो। हामीले यी सबै कुराहरू सोची विचारिकन नै हामीले सात बुँदे सहमति गरेका हौँ र एमाले अब माघको समयसीमा कटेर पनि यो विषय किन उठाइरहेको छैन भन्दाखेरि अहिले हाम्रो निम्ति संविधान मात्रै चिन्ताको विषय हो। त्यस पछाडि के राष्ट्रिय राजनीतिलाई कसरी अगाडि बढाउने हेरौँला। अब एउटा फरक स्थितिको कल्पना गरौँ, मानिलिनुहोस् संविधान जारी भयो र कङ्ग्रेस चाहिँ सात बुँदे सहमति कार्यान्वयन गर्न तयार भएन, उहाँहरूले
त्यो पनि आशंका गर्छन् नि कतिपय मानिसहरू, राजनीतिमा एभ्रिथिङ is possible.
त्यसो गरेर अनि उहाँहरूले चाहिँ ए माओवादी मधेसी दलसँग मिलेर सरकार बनाउनु भयो, संविधान नबन्दै पनि बनाउनु भयो या बनेपछि पनि बनाउनु भयो। के एमालेको निम्ति साँच्चै त्यो अप्ठ्यारो स्थिति हो? मलाई त्यस्तो लाग्दैन। यहाँलाई थाहा होला 2051 सालको चुनाव एमाले फेस गर्यो, कङ्ग्रेसले 2/3 बहुमत ल्याउन, किन टनकपुरमा झगडा भइसकेपछि गिरिजा बाबुले यो संसद मेरो निम्ति बाधक भयो, मलाई 2/3 देऊ भनेर जानुभयो हो। कङ्ग्रेसको फेरि आजको कङ्ग्रेस होइन, जल्दो बल्दो भर्खर आन्दोलनको नेतृत्व गरेको हुँ भनेर भनेको र अहिले जस्तो त्यति बेला जस्तो अलिक पछि जसरी गणेशमान, कृष्णप्रसादजी र गिरिजाजीको बिचमा दूरी बढ्यो त्यस्तो पनि नभएको युनिफाइड ढङ्गले गएको चुनावमा एमाले चाहिँ सबभन्दा ठुलो दलको रूपमा आएको। त्यसो भएर सरकारमा रहेर चुनाव लड्दा जितिन्छ भन्ने भ्रमबाट कमसेकम एमाले चाहिँ मुक्त छ। सरकारको न्युट्रालिटीको माग हामीले अवश्य पनि गर्नेछौँ, तर साधन स्रोतको मिसयुज हुँदाखेरि पनि जनताले साथ दिए भनेदेखि कुनै पनि शक्तिलाई चाहिँ पहिलो शक्ति हुनुबाट रोक्न सक्दैनन्। एमालेमा त्यो कन्फिडेन्स छ। त्यसो भएर अब म ती अहिले अनिष्टका कल्पना गर्दिनँ। हामी एउटै डुङ्गामा सवार छौँ। संविधान नबन्दा एमाले काङ्ग्रेस दुइटालाई सबभन्दा ठुलो नोक्सान हुन्छ, किन संविधान नबनेपछि राष्ट्रिय राजनीति पोलराइज हुन्छ, एक्सट्रिमिस्टहरूले फाइदा उठाउँछन्। त्यो हुने बित्तिकै एकातिर उग्र वामपन्थी अतिवाद देखा पर्छ, त्यसले पनि हामीलाई नोक्सान गर्छ, दक्षिणपन्थता पन्पिन्छ, त्यसले पनि हामीलाई नोक्सान गर्छ। त्यस कारणले कङ्ग्रेस यस्तो कुरामा लाग्दैन भन्ने हामीलाई विश्वास छ र त्यही विश्वासका साथ हामी सहकार्यमा छौँ।
यहाँ कार्यक्रममा आइदिनु भयो, विविध विषयमा हामी कुराकानी गऱ्यौँ, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद यहाँलाई पनि।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्रदीप ज्ञवाली, उहाँ सचिव नेकपा एमाले। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।